नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। आज मिति विक्रमसम्म 2079 साल जेठ 25 गते बुधबार, इस्वीसम्म 2022 जुन 8 तारिक। विशेष गरी देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबर, मौसमको अपडेट, विभिन्न नेताहरूको भनाई अनि आज दिनभरि कहाँ के हुँदैछ सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानीसँगै उपस्थित भइसकेका छौँ। हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, हामीप्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न नभुल्नुहोला। आउनुहोस् समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। सामाजिक सञ्जालमा शिक्षकबाटै बालबालिकाको चरम दुरुपयोग। यातायात विभागले माफी माग्यो, साउन 1 गतेदेखि नै इम्बोस्ट अनिवार्य नहुने। केमिकल राखेर बञ्चरे डाँडामा फोहोर फाल्न सुरु। बालेन सुनिताले गरे मतदान। काठमाडौँ महानगरको कार्यपालिका निर्वाचन सम्पन्न। बर्दिया घटना स्थानीय प्रशासनसँगको 5 बुँदे सहमति पीडित पक्षले मानेनन्। फोहोर व्यवस्थापन गर्ने गगन थापाको सूत्र, अन्य 5 ठूला योजनाको बजेट काटौँ। भारतीय सिमानामा रेल जोड्न भन्दा सडक फराकिलो पार्न खर्च गरौँ, भीम रावल। कोभिड विरुद्धको लडाईँमा नेपालले छिटो सफलता प्राप्त गर्यो, अध्यक्ष ओली। 10 गजामा भारतीय पक्षले बनाउन खोजेको बाँध सशस्त्र प्रहरीले रोक्यो। गृह मन्त्रालयद्वारा बर्दिया घटनाको छानबिन गर्न समिति गठन। पशुपतिको अतिक्रमण गरिएका सबै जग्गा फिर्ता ल्याउँछौँ, मन्त्री आले। गण्डकी प्रदेश सभामा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत। हात्तीसार स्थित एक रेस्टुरेन्टमा युवती बलात्कृत, वेटर पक्राउ। नवलपरासी पश्चिम अदालतमा गोली चलाएको आरोपमा एकजना पक्राउ। नागढुङ्गाबाट स्रोत नखुलेको झन्डै 4 करोड रुपियाँ सहित 5 जना पक्राउ। थप 28 जनामा कोरोना संक्रमण, 107 जना सक्रिय संक्रमित। मुगुमा आग लागीबाट 2 घर जले। कबड्डी 4लाई 5 लाख दर्शकले हेरे, यी हुन् ब्लकबस्टर हुनुका 8 कारण। इम्बोस्ट नम्बरको विरोधमा युवा संघको प्रदर्शन। बाघको आक्रमणबाट चितवनमा एक महिलाको मृत्यु। र काठमाडौँमा घर बनाउन 4 आना जग्गा अनिवार्य। अब सुन्नुहोस् पूरा समाचार। टिकटकमा एउटा बालक मम्मी जाने मम्मी जाने भन्दै डाँको छोडेर रुँदै गरेको भिडियो अहिले निकै भाइरल रहेको छ। भिडियोमा तुरुन्तै मिसले ल अब हाँसिदेऊ भन्दा बालक आँखाभरि आँसु छचल्काउँदै मुस्कुराउन बल गर्छ। खासमा ऊ स्कुलमा आमा सम्झेर रुन खोजेको छ, तर भिडियो खिचेर उसलाई रुनबाट रोकिएको छ र बच्चाले आफ्नो निर्दोष भावना व्यक्त गर्दै भनेको छ, म मम्मी जाने भन्दै रुन्छु, तपाई टिकटक बनाउनु। यो भिडियो नुवाकोट विदुर नगरपालिका स्थित चण्डेश्वरी माध्यमिक विद्यालयको हो। रुने बालक नर्सरीमा पढ्ने 4 वर्षका सन्दीप मिजार हुन्। भिडियो विद्यालयकी नर्स मनिषा तिवारीले बनाएकी हुन्। यो भिडियो भाइरल भएर युट्युबरहरू सन्दीपको घरमा अन्तर्वार्ता लिन समेत पुगिसकेका छन्। आर्थिक रूपले विपन्न सन्दीप अब रातारात सेलिब्रेटी बन्ने तर्खरमा रहेका छन्। समाजशास्त्रीहरूका अनुसार युट्युबरहरूबाट सन्दीपलाई केही सहयोग भए पनि यो एक प्रकारले बाल हिंसा नै हो, बाल बालिकाको भावनामाथि खेलवाड हो। हामीले उनीहरूसँग सही व्यवहार गर्न सिक्नुपर्छ, त्यस्ता भिडियो खिच्नेलाई सम्झाउनु पर्छ। त्यसै गरी अर्को एक टिकटक भिडियोमा करिब 4-5 वर्षकी बालिकाले आफ्नो आमाले टिकटक चलाइराखेको भनेर कपाल भुत्लाएकी छन्। मम्मी मलाई भोक लाग्यो भन्दा मम्मीले ध्यान नदिएपछि उनले कपाल भुत्ल्याउँदै टिकटकले खान दिन्छ, टिकटकले लाउन दिन्छ भन्दै आमालाई खाटबाट भुइँमा लतारेकी छिन्। भुइँमा झारेर बालिकाले आमालाई गालै गालामा थप्पड लगाएकी छिन्। उक्त भिडियोलाई पनि धेरैले हरेक घरमा त्यस्तै छोरी जन्मिनुपर्छ भनेर प्रशंसा गरेका छन्। सरसर्ती हेर्दा यो भिडियो स्क्रिप्टेड पनि देखिन्छ, किनकि आमाले चुपचाप लागेर पिटाई खाएकी छिन्। उनले आफ्नो छोरीसँग कुनै अवरोध जनाएकी छैनन्। त्यहाँ छोरी कति बुझ्ने आमा कति नबुझ्ने भन्ने देखाउन खोजिएको छ। अभिभावक नै मोबाइलमा व्यस्त रहने र बाल बालिकालाई समय नदिनु चुनौतीको कुरा हो। यसले बाल बालिकाको हुर्काइमा निकै असर गर्छ। तर अभिभावकले गल्ती गरे सन्तानले पिटेरै तह लगाउने भिडियोको सन्देश सरासर गलत देखिन्छ। सानैमा आमा बुवा माथि हात उठाउनु सिकाउनु वा पिटेरै तह लगाउन सिकाएपछि भविष्यमा त्यो बच्चा कस्तो भएर निस्कन्छ? गलत गर्नेलाई त कुट्ने नै भन्ने सिकेर आएको बच्चा वयस्क भएपछि कस्तो बन्छ? त्यस्तै केही समय अगाडि गुल्मीका 10 वर्षीय सचिन परियार के छ हजुर, ठिक छ हजुर भन्दै सामाजिक सञ्जालमा आए। सामाजिक सञ्जाल टिकटकमा उनको मधुर स्वरको निकै चर्चा भयो। अत्याधिक रुचाइएपछि उनी गायक तथा कलाकारका रूपमा स्थापित भए। कलाकारका रूपमा चिनिँदै गएपछि उनको पारिवारिक कलहको कुरा निस्कियो। सानो बालकलाई आमासँग बस्ने कि बाबासँग बस्ने भन्दै युट्युबरहरूबाट केरकार शैलीमा प्रश्न गर्न थालियो। कसैले उसको बाउ नराम्रो भन्ने, कसैले आमा नराम्रो भन्ने, तर बालकको नजरमा आमा बुवा दुवै गलत थिएनन्। को सही को गलत छुट्याउन सक्ने उसको विकास नै भएको थिएन। परिवारलाई सामाजिक सञ्जालले जति माथि उचाल्यो त्यसरी नै पछार्यो। आज उनी सामाजिक सञ्जालमा गुमनाम छन्। सानै उमेरमा मान सम्मान र पैसा कमाएका अब उनको सङ्घर्ष कसरी अगाडि बढ्ला, उनले कसरी सर्भाइभ गर्ने प्रश्न यावत रहेका छन्। यी त केही प्रतिनिधि घटना मात्र हुन्। अहिले सामाजिक सञ्जाल मार्फत गलत सन्देश दिने गरी धेरै बालबालिकालाई प्रयोग गरिएको छ। बालबालिकाहरूमाथि हुने यौन हिंसाका विषयमा अध्ययन गर्ने संस्था इक्याप्टका अनुसार 72% बालबालिकाहरूको फेसबुक रहेको छ। त्यस्तै 61% बालबालिकाको आफ्नै एकाउन्ट रहेको छ भने बाँकीले आमा बुवाको नामबाट एकाउन्ट बनाएको पाइएको छ। हाल आएर यो संख्या 20%मा सीमित भएको छ। यातायात व्यवस्था विभागले साउन 1 गतेदेखि सबैलाई इम्बोस्ड नम्बर प्लेट अनिवार्य नगरिएको स्पष्ट पारेको छ। इम्बोस्ड नम्बर प्लेट जडानको समय अवधि असार मसान्तसम्म मात्रै दिएको विभागले त्यसको व्यापक आलोचना भएपछि त्यस सम्बन्धमा माफी समेत मागेको छ। जेठ 24 गते विभागले 5 पाना लामो विज्ञप्ति निकाल्दै आफूहरूको आशय साउन 1 गतेबाट सबैलाई अनिवार्य गर्ने भनेको नभई पहिले नै शर्त तोकिएका निकायहरूले इम्बोस्ड जडान गरे कि गरेनन् त्यस सम्बन्धमा मात्रै अनुगमन गर्ने भनेको बताउँदै आफ्नो पहिलाको सूचनाको खण्डन सहित बचाउ गरेका छन्। काठमाडौँको फोहोर बञ्चरे नाडामा फाल्न सुरु गरिएको छ। स्थानीयको विरोधबीच प्रहरीको सुरक्षामा फोहोर फाल्न सुरु गरिएको हो। फोहोर फाल्नु अघि टिप्परहरूमा गन्ध नआउने केमिकल पनि छर्किएको छ। यसअघि फोहोर लिएर पुगेका टिप्परलाई अवरोध गरेपछि स्थानीय र प्रहरीबीच झडप भएको थियो। सोमबार सहरी विकास मन्त्रालय, काठमाडौँ महानगरपालिका र प्रभावित क्षेत्रका प्रतिनिधिबीच भएको सहमति स्थानीयले अस्वीकार गर्दै फोहोर विसर्जनमा अवरोध गरेका छन्। काठमाडौँ महानगरपालिकामा कार्यपालिका सदस्यका लागि मतदान सकिएको छ। हिजो मंगलबार महानगरको कार्यपालिकाका लागि आवश्यक 8 सदस्यका लागि निर्वाचन गरिएको छ। राष्ट्रिय सभागृहमा रहेको मुख्य निर्वाचन अधिकृतको कार्यालयमा मतदान गरिएको छ। नगर प्रमुख बालेन्द्र शाह, उपप्रमुख सुनिता डंगोल लगायत काठमाडौँ महानगरपालिकाका 160 सदस्यले मतदान गरेका छन्। प्रमुख र उपप्रमुख सहित 162 मतदाता हुनुपर्नेमा वडा नम्बर 24 र 25 मा दलित महिला सदस्य पदमा उम्मेदवारी नपरेकोले मतदाता संख्या 160 भएको जनाइएको छ। सो निर्वाचनबाट 8 जना कार्यपालिका सदस्य निर्वाचित हुँदैछन्, जसमध्ये 5 जना वडाका निर्वाचित महिला सदस्य र बाँकी 3 जना दलित वा अल्पसंख्यकबाट उम्मेदवारी दिएकाहरू कार्यपालिका सदस्यमा निर्वाचित हुनेछन्। बर्दियाको मधुबन नगरपालिका स्थित ओराली बजारमा प्रहरीको गोली लागेर सोमबार 24 वर्षीय नबिना थारूको मृत्यु भयो। उनको शव गुलरिया अस्पतालमा राखिएको छ। बाघ आतंक नियन्त्रणको माग राखेर प्रदर्शन गर्दा भएको प्रहरी दमनबारे स्थानीय प्रशासनसँग सर्वपक्षीय रूपमा 5 बुँदे सहमति भएको छ। तर सो सहमति मृतकका परिवारले अस्वीकार गरेका छन्। पीडित परिवारलाई तत्काल राहत दिने, घटनाबारे न्यायिक छानबिन सहमति बनाउने र गोली चलाउनेलाई कारबाही गर्ने सहमति भएको छ। सर्वपक्षीय छलफलबाट मृतकको शालिग बनाउनु पर्ने माग भएपछि मधुबन नगरपालिकाले शालिग बनाउने सहमति गरेको बर्दियाका प्रमुख जिल्ला अधिकारी बन्धु प्रसाद बास्तोलाले बताएका छन्। सांसद गगन थापाले काठमाडौँ महानगरपालिकाको फोहोर व्यवस्थापनका लागि विभिन्न 5 आयोजनाको बजेट काट्न प्रस्ताव गरेका छन्। हिजो मंगलबार आगामी आर्थिक वर्षका लागि विनियोजन विधेयकमाथि छलफलका क्रममा उनले काठमाडौँ महानगरमा यो वर्षका लागि छुट्याइएको फ्लाइओभरको बजेट फोहोर व्यवस्थापनमा खर्च गर्न आग्रह गरेका छन्। उनले भने फोहोरको व्यवस्थापन गर्न सहरी विकास मन्त्रालयको बजेटले पुग्दैन, अरबौं रुपियाँ लाग्छ। फोहोर व्यवस्थापनका लागि छुट्टै बजेट छुट्याइएको छैन। काठमाडौँमा यो वर्ष फ्लाइओभर अन्डरपास नभए पनि हुन्छ, बरु काठमाडौँ बाहिरको 5वटा योजना काटे पनि हुन्छ। त्यसबाट केही अरब निकाल्ने हो भने फोहोरको दीर्घकालीन समाधान सकिन्छ। नेकपा एमालेका सांसद भीम रावलले भारतीय सिमानामा रेल जोड्न अरबौं खर्च गर्नुको सट्टा पहाड वा तराईमा बाटो फराकिलो बनाउन खर्च गर्नुपर्ने बताएका छन्। हिजो मंगलबार प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयकका विभिन्न शीर्षकमाथि आफ्नो धारणा राख्दै उनले सडक दुर्घटना बढिरहेकाले बाटो फराकिलो पार्न बजेट केन्द्रित हुनुपर्ने बताएका हुन्। उनले भने चुस्स चुस्स भारतीय सिमानामा रेल जोड्ने भन्दा पनि पहाड होस् वा तराईमा फराकिलो सडक बनाउन सकियो भने आर्थिक रूपले सबैभन्दा राम्रो हुन्छ। अहिले सडक सञ्जालको अवस्था हेर्दा दर्दनाक दुर्घटना हुने अवस्थामा रहेको छ। कतिपय स्थानमा अन्धाधुन्द डोजर लागेर बाटो बनाइएको छ। वातावरणीय मूल्याङ्कन पनि गरिएको छैन। त्यसलाई यो बजेटमा उचित स्थान दिएको पनि देखिँदैन। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड विरुद्धको लडाईँमा नेपालले छिटो सफलता प्राप्त गरेको दावी गरेका छन्। अध्यक्ष ओलीले कोभिड संकटका बेला आफू नेतृत्वको सरकारले जनताको जीवन रक्षालाई पहिलो भन्ने नारा दिएर त्यस विरुद्धको लडाईँमा धेरै मुलुकहरूले भन्दा बढी छिटो सफलता हात पारेको बताएका हुन्। पुष्प बरुवाल स्मृति फाउन्डेसनले हिजो मंगलबार भक्तपुरको बालकोट स्थित आफ्नै निवासमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले अन्य देशले आर्थिक गतिविधिलाई पहिलो प्राथमिकता दिए पनि आफू नेतृत्वको तत्कालीन सरकारले भने जनताको जीवन सुरक्षालाई पहिलो प्राथमिकता दिएर कोभिडको रोकथाम र नियन्त्रण सहित स्वास्थ्य क्षेत्रमा नै तीव्र प्रगति गर्न सफल भएको बताए। अध्यक्ष ओलीले तत्कालीन समयमा आफ्नो जीवनको सुरक्षाको परवाह नगरी कोभिड संक्रमितहरूको उपचारमा केन्द्रित भएको भन्दै नेपालका चिकित्सक सहितका स्वास्थ्य कर्मीहरूको पनि प्रशंसा गरे। बिरामीहरूलाई अक्सिजनको व्यवस्था गर्न सरकारले विमानबाट सिलिन्डर समेत झिकाउनु परेको अध्यक्ष ओलीले स्मरण गराएका थिए। महोत्तरीको जलेश्वर स्थित 10 जग्गा क्षेत्रमा भारतीय पक्षले बनाउन लागेको बाँध सशस्त्र प्रहरी बलको सक्रियतामा रोकिएको छ। 10 जग्गा स्थित रातु खोलामा भारतीय पक्षले बाँध बनाउन लागेपछि स्थानीयले सशस्त्र प्रहरी बललाई खबर गरेका थिए। हिजो राति करिब 11 बजेतिर भारतीय सशस्त्र सीमा बल एसएसबी सँग समन्वय गरेर बाँध निर्माण प्रक्रिया रोकिएको सशस्त्र प्रहरी छिन्नमस्ता वाहिनीका एकजना अधिकृतले बताए। भारतीय पक्षले पारीपट्टि आफ्नो खेतमा पानी लैजाने बहाना बनाएर बाँध बनाउने प्रयास गरेका थिए। गृह मन्त्रालयले बर्दियामा सोमबार प्रहरीले चलाएको गोली लागि एक किशोरीको मृत्यु भएको घटनाको छानबिन गर्न समिति गठन गरेको छ। गृहले मन्त्रालयका सहसचिव हरिप्रसाद घिमिरेको संयोजनमा हिजो 5 सदस्यीय छानबिन समिति गठन गरेको हो। घटनाका सम्बन्धमा स्थलगत रूपमा छानबिन गर्न गृह मन्त्रालयका सहसचिव हरिप्रसाद घिमिरेको संयोजनमा देहाय बमोजिम समिति गठन गरी 7 दिनभित्र प्रतिवेदन पेश गर्न कार्यदेश प्रदान गरिएको बेहोरा सम्बन्धी सबैको जानकारीका लागि अनुरोध छ। गृहद्वारा हिजो जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। घिमिरे संयोजन रहेको समितिका सदस्यमा राष्ट्रिय निकुञ्ज तथा वन्य जन्तु संरक्षण विभागका उपमहानिर्देशक वेदकुमार ढकाल, नेपाल प्रहरीका प्रहरी उपरीक्षक कृष्ण कोइराला, राष्ट्रिय अनुसन्धान विभागका उप अनुसन्धान निर्देशक विकास पाण्डे र गृह मन्त्रालयका उपसचिव ध्रुवबहादुर खड्का रहेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले पशुपतिनाथ मन्दिरका नाममा भएका तर अतिक्रमण गरिएका सबै जग्गा फिर्ता ल्याइने बताएका छन्। भूकम्पका कारण भत्किएको पशुपतिनाथ परिसरमा रहेको विश्वरूपा मन्दिर तथा सतल पुनर्निर्माणका लागि हिजो शुभारम्भ गर्दै उनले पशुपतिनाथको जग्गा अतिक्रमण गरी बनाइएका टहरा भत्काई अतिक्रमण भएको जमिन सबै फिर्ता गराइने प्रतिबद्धता जनाएका हुन्। मन्त्री आलेले भने, सरकारी सम्पत्ति र भगवानको जमिन कसैले मिच्न र अतिक्रमण गर्न पाउँदैन। अतिक्रमण भएका सबै जग्गा फिर्ता गराएर छाड्छु। उनले भने, राणा प्रधानमन्त्री जङ्गबहादुरका पालामा निर्माण भएको विश्वरूपा मन्दिर विक्रम सम्वत 2072 को भूकम्पका कारण भत्किएकाले अब यो मन्दिर चाँडै निर्माण हुने उनले बताएका छन्। अरूभन्दा भिन्न विशेषता भएको यो मन्दिर पुनः निर्माण भए यहाँ थुप्रै धार्मिक पर्यटकहरू भित्रिने हुँदा चाँडो निर्माण गर्न निर्माण व्यवसायीलाई मन्त्री आलेले आग्रह गरेका छन्। उनले भने, चार धाम मध्ये पशुपतिनाथ एक धाम हो। त्यसैमा अझ विश्वरूपा मन्दिर पुनर्निर्माण भए भक्तजन तथा पर्यटकहरू थप भित्रिनेछन्। गण्डकी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2079 र 80 को नीति तथा कार्यक्रम प्रदेश सभामा पेश गरेको छ। शिक्षा, स्वास्थ्य र कृषिलाई प्राथमिकतामा राखेर गण्डकी प्रदेश प्रमुख पृथ्वीमान गुरुङले हिजो मंगलबार सदनमा नीति तथा कार्यक्रम प्रस्तुत गरेका हुन्। नीति तथा कार्यक्रममा कृषि उत्पादन, रोजगारी र आत्मनिर्भरतालाई प्राथमिकतामा राखेको प्रदेश प्रमुख गुरुङले जानकारी गराए। त्यस्तै उद्योग, कल कारखाना स्थापना र सञ्चालनलाई पनि जोड दिएको छ। निशुल्क रगत, महिलाको पाठेघरको मुखको निशुल्क शल्यक्रिया, कोभिडमा अभिभावक गुमाएका बाल बालिकालाई मासिक भत्ता, निर्माणाधीन अवस्थामा विकास योजना, प्रदेश गौरवका आयोजनालाई पनि नीति तथा कार्यक्रममा प्राथमिकता दिएको छ। केही पुराना कार्यक्रमलाई नै निरन्तरता दिएको छ। संघीयता कार्यान्वयन भएसँगै पहिलो पटक बनेको प्रदेश सरकारको यो अन्तिम कार्यकाल हो। प्रदेश सरकारले पाँचौं पटक नीति तथा कार्यक्रम ल्याउन लागेको भए पनि एमाले विभाजनपछि सत्तारूढ गठबन्धनको नेतृत्वमा बनेको सरकारले पहिलो पटक सदनमा नीति तथा कार्यक्रम पेश गरेको हो। हात्तीसार स्थित नेपाल हाउस रेस्टुरेन्टमा एकजना युवती बलात्कार गरेको अभियोगमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा रेस्टुरेन्टका वेटर दोलखाको तामाकोशी गाउँपालिका 6 घर भएका 20 वर्षीय जीवन फुयाल खत्री रहेका छन्। पीडितले दिएको जाहेरीका आधारमा फुयाललाई पक्राउ गरेर अनुसन्धान थालिएको काठमाडौँ प्रहरी परिसर टेकुका एसपी दिनेशराज मैनालीले अनलाइन खबरलाई बताए। उनका अनुसार घटना 4 दिन अघिको हो। रेस्टुरेन्टमा इन्टर्नसिप गरिरहेको उनीमाथि बलात्कार भएको सूचना प्रहरीले सोमबार राति 11:30 बजे पाएको थियो। त्यसपछि प्रहरी वित्त दरबार मार्गबाट टोली खटिएर अनुसन्धान सुरु गरेको थियो। तत्काल पीडितलाई आवश्यक संरक्षणमा लिएर विस्तृत स्वास्थ्य परीक्षण लगायतको कार्य गरेका थियौं। मैनाली भन्छन्, अहिले पीडक विरुद्ध जबरजस्ती करणी सम्बन्धी कसुरमा अदालतबाट 7 दिन म्याद थप गरेर अनुसन्धान गरिरहेका छौं। प्रहरीका अनुसार घटना भएको दिन रेस्टुरेन्ट सञ्चालकको पार्टी चलिरहेको थियो। फुयालले पीडितको कोल्ड ड्रिङ्क्समा मदिरा मिसाएर खुवाएर लट्ठाएर जबरजस्ती करणी गरेको अभियोग छ। थप अनुसन्धान जारी रहेको छ। जिल्ला अदालत नवलपरासी पश्चिम परिसरमा गोली चलाएको अभियोगमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सरावल गाउँपालिका 4 मंगलापुरका 28 वर्षीय हंसराज यादव रहेका छन्। यादवलाई हिजो मंगलबार दिउँसो 2 बजे सुनवल नगरपालिका 9 बनकट्टी स्थित एकजना आफन्तको घरबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय नवलपरासी पश्चिमका प्रमुख एसपी ऋषिराम कडेलले जानकारी दिए। उनका अनुसार यादवको साथबाट 7.65 mm को पेस्तोल, म्यागजिन र एक राउन्ड गोली पनि बरामद गरिएको छ। सोमबार दिउँसो 1:30 बजे अदालत परिसरमा यादवले काकी रोशनी यादवलाई लक्षित गरेर गोली हानेका थिए। एक राउन्ड फायर गरेर भागेका उनलाई ज्यान मार्ने उद्योग, हात हतियार तथा खर खजाना सम्बन्धी कसुरमा विस्तृत अनुसन्धान हुने बताइएको छ। चन्द्रगिरी नगरपालिका 2 स्थित नागढुङ्गाबाट स्रोत नखुलेको नगद 3,89,13,720 रुपियाँ सहित 5 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा नुवाकोट विदुर नगरपालिका 8 का 44 वर्षीय फुलबहादुर गुरुङ सहित थप 4 जना चिनिया नागरिक रहेका छन्। प्रहरी वृत्त थानकोटले नागढुङ्गा नाकाबाट उनीहरूलाई हिजो मंगलबार बिहान पक्राउ गरेको हो। नुवाकोटबाट काठमाडौँतर्फ आउँदै गरेको BAB 5710 नम्बरको कारलाई प्रहरी विभाग नागढुङ्गा र लागु औषध नियन्त्रण ब्युरोबाट खटिएको संयुक्त टोलीले जाँच गर्ने क्रममा कारको डिक्कीमा प्लास्टिकको दुईवटा बोरामा लुकाई छिपाई ल्याएको अवस्थामा नगद बरामद भएको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। पछिल्लो 24 घण्टामा थप 28 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 2120 जनाको PCR परीक्षणमा 7 जना र 1356 जनाको एन्टिजेन परीक्षणमा 21 जना गरी 28 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 9 जना निको भएका छन् भने हाल देशभर 107 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 107 जना होम आइसोलेसनमा 107 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 107 जना होम आइसोलेसनमा रहेका छन्। हिजो मंगलबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,19,509 पुगेको छ। यो सँगै नेपाल मृत्यु हुनेको संख्या 11,952 पुगेको छ भने 9,67,954 जना संक्रमण मुक्त भएका छन्। मुगु जिल्लाको खत्याड गाउँपालिका 4 पैखु गाउँमा आगलागीबाट दुई घर जलेर नष्ट भएका छन्। हिजो मंगलबार बिहान भएको आगलागीबाट खत्याड गाउँपालिका 4 पैखु गाउँका चुत्तबहादुर थापा र शारदा थापाको घर पूर्ण रूपले नष्ट भएको गाउँलेले बताएका छन्। आगलागीको कारण क्षतिको विवरण आउन बाँकी रहेको जिल्ला प्रहरी कार्यालय मुगुका प्रमुख प्रहरी नायब उपरीक्षक सुभाष हमालले जानकारी दिए। आगलागीको जानकारी पाउन साथ प्रहरी चौकी माचौरबाट सुरक्षाकर्मीको टोली घटनास्थल पठाएको उनले बताएका छन्। वितरकका अनुसार कबड्डी 4ले घरेलु बक्स अफिसमा 17 करोड 65 लाख रुपियाँ ग्रस कमाई गरेको छ। 11 दिनमा फिल्मले उक्त कमाई गरेको वितरक र निर्माताले जानकारी गराएका छन्। 17 करोडलाई दर्शकीय मूल्यमा रूपान्तरण गर्दा 5 लाख जनाले कबड्डी 4 हेरेको अनुमान रहेको छ। कबड्डी चौथो सिक्वेलले यति विधि व्यापार गर्ला भनेर स्वयं फिल्म निर्माता र निर्देशकले सोचेकै थिएनन्। अभिनेता दयाहाङ राईले त आफूले यस्तो सोच्दै नसोचेको बताएका छन्। वितरकले उपलब्ध गराएको तथ्याङ्क अनुसार कबड्डी 4ले सबैभन्दा बढी कमाई गर्ने छक्का पन्जा 1 को कीर्तिमानलाई समेत उछिनेको छ। निर्विवाद के हो भन्ने कबड्डीले स्वदेशमा मात्र होइन विदेशमा समेत ब्लकबस्टर कमाई गरेको छ। अस्ट्रेलियामा 1 करोड भन्दा बढी कमाई गर्दै गर्दा जापानमा यो फिल्मले 70 लाखको कलेक्सन गरेको छ।
सरकारले सवारी साधनमा इम्बोस्ट नम्बर प्लेट अनिवार्य गर्ने निर्णयको विरोधमा राष्ट्रिय युवा संघले विरोध प्रदर्शन गरेको छ। इम्बोस्ट नम्बर प्लेटमा अस्वाभाविक मूल्य वृद्धि र जनतालाई शास्ति दिएको भन्दै यस विरुद्ध एमाले निकट युवा संघले हिजो मंगलबार नयाँ बानेश्वरमा विरोध प्रदर्शन गरेको हो। प्रदर्शनका क्रममा प्रहरी र प्रदर्शनकारी बीच घम्साघम्सी समेत भएको थियो। उनीहरूले इम्बोस्ट प्लेट चाहिँदैन, जनताको ढाड सेक्न पाइँदैन भन्दै नारा समेत लगाएका थिए। यातायात व्यवस्था विभागले शुक्रबार सूचना प्रकाशित गर्दै असार मसान्तभित्र इम्बोस्ट नम्बर प्लेट जडान गरिसक्नु पर्ने, नभए कारबाही गर्ने चेतावनी दिएको थियो। सो निर्णयको चौतर्फी विरोध भएसँगै हिजो मंगलबार एक सूचना जारी गर्दै नयाँ नामसारी र नवीकरण भएका सवारी साधनलाई इम्बोस्ट नम्बर अनिवार्य गरेको थियो। बाघको आक्रमणबाट पश्चिम चितवनमा एकजनाको मृत्यु भएको छ। हिजो मंगलबार दिउँसो 4 बजे जगतपुरको घैलाघारी सामुदायिक वनमा न्युरो टिप्न जाँदा भरतपुर 23 की अन्दाजी 55-60 वर्षकी मंगली बोटेको मृत्यु भएको हो। उनीसहित चारजना न्युरो टिप्न गएका थिए। बोटेको शव बाघले जंगलतर्फ लगेको छ। नेपाल प्रहरी कसरा ब्यारेकबाट आर्मी सहित 4वटा हात्तीबाट खोजी गरिएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता डीएसपी नरहरि अधिकारीले बताएका छन्। काठमाडौँमा घर बनाउन 4 आना जग्गा अनिवार्य गरिएको छ। घर बनाउने प्रयोजनका आवासका लागि 4 आना भन्दा कम हुने गरी कित्ताकाट गर्न नपाइने व्यवस्था ल्याइएको हो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले भू उपयोग नियमावली 2079 जारी गर्दै यो व्यवस्था अघि सारेको हो। राजपत्रमा जेठ 23 गते प्रकाशित गरेको नियमावलीमा भनिएको छ, जग्गाको खण्डीकरण नियन्त्रण सम्बन्धी व्यवस्थामा कृषि क्षेत्रको रूपमा तोकिएको जग्गालाई काठमाडौँ उपत्यकामा 500 वर्ग मिटर, तराई र भित्री मधेसमा 675 वर्ग मिटर क्षेत्रफल भन्दा कम क्षेत्रफल हुने गरी कित्ता काटछाँट गर्न पाइने छैन। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।